आज भदौ 22 गते आइतबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा पनि गिरावट नै आएको छ। करिब 11.5 अङ्कले घटेर नेप्से इन्डेक्स 2708 बिन्दु आसपासमा आइपुगेको छ। 4 अर्ब 40 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रेफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। नेप्सेमा आज पनि एउटा बेरिस क्यान्डल नै बनेको छ। अगाडिको क्यान्डल चाहिँ तलबाट चाहिँ माथितिर फर्केको जस्तो तल साइडमा चाहिँ स्याडो बनेको थियो। आजको क्यान्डल चाहिँ माथितिर चाहिँ स्याडो बनेर तल आएर बन्द भएको छ। ओभरअलमा हिजोको क्यान्डलभित्र आजको क्यान्डल बनेको छ, इनसाइड बार क्यान्डलको रूपमा लिन सकिन्छ र ओभरअल प्याटर्न चाहिँ एउटा तल गइरहेको करेक्सनको फेजको जस्तो चाहिँ देखिन्छ। कारोबार रकम चाहिँ 4.5 अर्बभन्दा पनि कम छ र मार्केट साइडवेज मार्केटमा कारोबार रकम चाहिँ कम नै आउने गर्छ। अब बिस्तारै चाडपर्व पनि लाग्दैछ, कारोबार रकम चाहिँ सुस्त हुने अनुमान लगाउन सकिन्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा लामो समय साइडवेज बस्यो, छोटो रेन्जभित्र नै तलमाथि तलमाथि गर्दै थियो। त्यसपछि भने बजार एकरो माथि केही समय गयो र केही माथि गइसकेपछि 2727 आसपासमा चाहिँ एउटा टप लगाएर चाहिँ फेरि बजार घटेर चाहिँ तल आएको थियो। अन्तिममा ओपन भएको लेभलभन्दा पनि तल गएर चाहिँ सुरुवाती चरणमा केही माथि बढेको बजार र अन्तिममा चाहिँ करिब 11 अङ्कले चाहिँ घटेर बन्द भएको छ। र यो बिचमा ट्रेन्ड के छ भन्ने हेर्छ भने मार्केटको ट्रेन्ड चाहिँ अहिले त्यति पोजिटिभ छैन। मार्केट ओभरअल साइडवेज र त्यस बिचमा पनि मार्केट चाहिँ कस्तो अवस्थामा भन्दा यसरी घटिरहेको बजार अघिल्लो भिडियोमा चाहिँ एउटा पुल ब्याक जान खोजिरहेको छ भन्ने कुरा सेयर गरेको थिएँ। यो प्याटर्नमा चाहिँ स्टिल भ्यालिड छ, तर मार्केटको भेरी हाई चान्सेस माथितिर सकाएर फेरि तल डाउन कन्टिन्यू गर्दै आगामी दिनमा चाहिँ बजारले यो 2702 को लोलाई ब्रेक गर्दै तलतिर जान्छ कि भन्ने खालको प्याटर्न चाहिँ देखिएको छ। सो अहिले बजारको मुभ चाहिँ कस्तो छ भन्दा एउटा तलतिर जान खोजिरहेको जस्तो देखिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा पनि मार्केटको स्ट्रक्चर चाहिँ बेरिस, अगाडिको लोलाई ब्रेक गरेर मार्केटले तल चाहिँ लोवर लो बनाएको देखिन्छ र मार्केटको स्ट्रक्चर बेरिस भएको हुनाले मार्केटको प्राइमरी रूपमा चाहिँ हामीले बजार कता जान्छ भन्दा तलतिर जान्छ भन्ने हिसाबले विश्लेषण गर्नुपर्ने हुन्छ। सो बजार चाहिँ तल गइरहेको छ, अझै फर्दर तलतिर जान सक्ने पोटेन्सियल चाहिँ देखिएको छ। सो मार्केट चाहिँ अहिले जबसम्म 2790 भन्दा तल हुन्छ तबसम्म मार्केटले तलतिरकै ट्रेन्ड कन्टिन्यू गर्छ कि भनेर देखिन्छ। र बजार एक लेभल घटेपछि केही समय साइड बसेको छ, तर बजारले कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन चाहिँ मिलिसकेको छैन। अहिले तत्काल इमिडिएटली एकदम इन्स्ट्यान्टली हामीले हेर्ने यदि मार्केटले 2727 भनेको आजको हाईलाई पार गरेर माथितिर लाग्छ भने चाहिँ बजार केही माथितिर जान सक्ने पोटेन्सियल रहन्छ। बजारले एक लेभलमा चाहिँ यो ग्रिन क्यान्डल बनाउँदै केही माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। टार्गेट भनेको 2790सम्म हुन्छ, तर यदि 2727लाई एक्सिट गर्दैन भने चाहिँ बजार यो एकदम एक लेभल घटेपछि चाहिँ एउटा भेरी माइनर पुलब्याक, एकदम सानो पुलब्याक दिएर चाहिँ फेरि 2702लाई ब्रेक गर्दै अर्को लोवर लो खोजिकन तलतिर जाँदैछ भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। सो मार्केट साइडवेज छ, साइडवेजमा पनि बजार तलतिर जान सक्ने पोटेन्सियल चाहिँ धेरै छ। माथि जान्छ भन्नलाई 2727 पार गर्दै यदि बजार माथितिर लाग्छ भने चाहिँ 2790सम्मको टार्गेट सेट गर्न सकिन्छ। अब जाउँ डेली टाइम फ्रेममा, आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केट चाहिँ घट्दो क्रममा छ। मार्केट एउटा करेक्सनको फेजमा छ, अन्डर करेक्सन रहेको प्रष्ट रूपमा हामी देख्न सक्छौँ। र अगाडिदेखि नै यो आवरली टाइम फ्रेममा चाहिँ एउटा करेक्सनमा छ। बजारले कुनै पनि रिभर्सलको इन्डिकेसन गरिसकेको छैन, करेक्सन कम्प्लिसन भएको अथवा कुनै माथितिरको मुभ चाहिँ ठुलो मुभ जाला जस्तो प्याटर्न छैन भन्ने कुरा चाहिँ सेयर गरिरहेको थिएँ। र बजार चाहिँ अहिले घट्दो क्रममै छ र यो बिचमा पनि एक लेभलमा बजार घटिसकेपछि एउटा पुल ब्याक गएको थियो। त्यस पश्चात फेरि अगाडिको लोलाई ब्रेकअप बजार तल झरेको हुनाले मार्केट चाहिँ तलतिर गइरहेको अवस्थामा अझै पनि बजार फर्दर तल जान सक्ने पोटेन्सियलको रूपमा चाहिँ लिन सकिन्छ। सो आवरली टाइम फ्रेमको चार्ट अनुसार मार्केट चाहिँ अझै तलतिर जान सक्ने नै पोटेन्सियल दिन्छ। कुनै पनि किसिमको करेक्सन कम्प्लिसन भइसकेको इन्डिकेसनहरू आधारहरू चाहिँ अझै पनि मिलिसकेको छैन। एक लेभलमा घटिसकेपछि मार्केट साइडवेज बसेको रूपमा चाहिँ लिन मिल्छ। र डेली टाइम फ्रेम छ, डेली टाइम फ्रेममा आज एउटा इनसाइड बार क्यान्डल बनेको छ। हिजोको क्यान्डलभित्र नै आजको क्यान्डल बनेको हुनाले यसले खासै मार्केटलाई चाहिँ माथितिर जान्छ भन्ने खालको इन्डिकेसन गर्दैन र अगाडिको क्यान्डल र अहिलेको क्यान्डललाई कम्बाइन गर्ने हो भने पनि बजार चाहिँ एउटा करेक्सनको फेज चाहिँ माथिबाट चाहिँ लगभग यसरी घटिरहेको घट्दो क्रममा चाहिँ देखेको छ। ओभरअलमा डेली टाइम फ्रेमको चार्ट पनि लगभग लगभग घट्दो क्रममै देखिएको छ। यसरी माथिबाट तल चाहिँ एउटा करेक्सनको फेजमा रहेको करेक्सनमा गइरहेको चाहिँ जस्तो देखिन्छ र बजार चाहिँ एक लेभलमा घटिसकेपछि एउटा पुल ब्याक दिएर जुन तल झरेको छ अगाडिको लोलाई चाहिँ ब्रेकर तल झर्नुले चाहिँ बजार अझै थप तलतिर झर्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। र तल आउने क्रममा चाहिँ 2690 देखि 2660 को लेभलमा चाहिँ एउटा डिमान्ड जोन रहेको छ। यो पनि कम्पेरिटिभली केही यो लेभलबाट पनि केही एउटा मुभ चाहिँ जान्छ कि अगाडि जुन एउटा मुभ गएको थियो यही टाइपको दुई तिनवटा ग्रिन क्यान्डल बन्दै बजार माथितिर जान्छ कि भनेर अपेक्षा गर्न सकिन्छ। सो अब एउटा पुल ब्याक मुभ चाहिँ हामीले खास बजार चाहिँ घटिरहेको एउटा रियाक्सन चाहिँ रियाक्टिभ मुभ चाहिँ लगभग 2690 देखि 2660 को लेभलबाट चाहिँ केही बजारले माथितिरको मुभ चाहिँ जेनेरेट गर्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। त्यस पश्चात फेरि बजार तलतिर झर्न सक्ने पोटेन्सियल तल आउँदै विशेष गरी 2600 को राउन्ड फिगर 2600 आसपासको लेभल चाहिँ फेरि पनि आइपुग्छ कि भनेर हेर्न सकिन्छ। र अहिले हामीले हेर्छौँ भने बजार चाहिँ जब एउटा माथितिर बढिसक्छ त्यसपछि बढ्न खोजिसकेपछि एउटा मुभ दिइसकेपछि चाहिँ बाई गर्दाखेरि बजार चाहिँ फेरि तत्काल इमिडिएटली फल हुने टाइपको ट्रेन्ड हुन्छ। हाम्रो नेपालमा चाहिँ वान डेमा ट्रेड गर्न इन्टरडे ट्रेड गर्न सम्भव छैन। बजार चाहिँ सेयर बाई गरिसकेपछि 3 दिनपछि मात्र सेल गर्न मिल्छ, जसले गर्दाखेरि चाहिँ बजार 3 दिनपछिको माहौल चाहिँ के हुन्छ भनेर आकलन गर्न धेरै गाह्रो हुन्छ। र very very short term trader जसले चाहिँ एकदम छोटो समयमा ट्रेड गर्ने गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ स्टिल पनि सेटअप छैन। र यदि रिस्क लिने हो भने पनि नेप्से चाहिँ तल आइरहँदाखेरि डिमान्ड जोनको आसपासमै आइरहँदाखेरि चाहिँ यदि बाई गरियो भने त्यसपछि एउटा पुल ब्याक मुभ जाँदाखेरि चाहिँ सेल गरेर एउटा चाहिँ सेफ गर्न सक्नुहुन्छ। अदरवाइज मार्केट चाहिँ रिभर्स हुन थालिसके सिकिन्छु भनेर चाहिँ अलिकति जोखिम पनि हुनसक्छ। र विभिन्न स्टक्स र विभिन्न सेक्टरहरू चाहिँ डिमान्ड लेभलमा आइसकेको छ, उनीहरू चाहिँ त्यो डिमान्ड लेभलहरू ब्रेक पनि हुनसक्छ। तर मोस्ट अफ the time मार्केटले चाहिँ अगाडिको स्विङ लो एउटा डिमान्ड लेभल एउटा सपोर्ट लेभलबाट चाहिँ मार्केटले एउटा चाहिँ रियाक्टिभ मुभहरू दिइरहेको हुन्छ। सो त्यो एङ्गलबाट पनि एउटा रिस्की ट्रेड चाहिँ लिन सक्नुहुन्छ। ओभरअलमा अहिले तत्काल ट्रेडरको लागि चाहिँ सेटअप बनिसकेको छैन र पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टर भनेर मार्केटलाई वाच गर्दै त्यहाँ हेर्न सक्नुहुन्छ। स्मार्ट स्टक नलेज भनेर सबैतिर सर्च गर्नुभयो भने टिकटक, युट्युब र फेसबुकमा तिनैतिर तिनै प्लेटफर्ममा भेट्न सक्नुहुन्छ। सो एनालाइसिस मनपर्छ र प्रतिक्रिया कमेन्टमा दिनुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर र यदि हजुरहरू मसँग पर्सनली जोडिन चाहनुहुन्छ, कनेक्टेड हुन चाहनुहुन्छ भने स्क्रिनमा नम्बर राखेको छु 9863805867 कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्ते।